Morning. Good morning. Machhapuchhre ABC South.
Yeah, I like these because especially later on if you're seeing it on the TV.
हामी जाने
Welcome to our brand new video, होइन। यो चाहिँ डे टूको मर्निङ।
Where bad guy? Oh.
हामी चाहिँ यहीँ माथिको होटलमा बसेको हो। अब हामी आज चाहिँ हामी दोभान जाने भन्ने कुरा भएको छ। यहाँबाट 6 घन्टाको बाटो। यहीँ 6 घन्टाको बाटो। यहाँबाट यति हो ओह्रालो, त्यहाँबाट उता उकालो हो।
Ook dat het niet moeilijk is, want als we eerst leerden in vergeven ook en zo.
Raman दाइसँग म त I feel comfortable. मेरो त ओह्रालो।
घोडा जस्तो।
उकालो बाल लाग्दैन बाबु फेरि। ओह्रालो झन् यस्तो डिस्टर्बिङ भइरहेको छ। भन्दै। पछि आउँदा यो उकालो चाहिँ हामीलाई बहुत गाह्रो हुने।
ए बाबु, होटल नम्बर ल्यायो? मुखसम्म चाहिँ धुनुपर्छ। ब्रस गरे।
ब्रस गरिस आज? 2 दिनपछि गरिस् होइन?
अँ।
गुम्बामा आइपुगेको छौँ। यहाँबाट लोयर छुनुवा पुग्दैछौँ। हेर्नुहोस्, त्यहाँ हिमालको काखमा यति राम्रो गुम्बा। यो चाहिँ एकदम यो
कतिचोटि घुमाउनु पर्यो? तिम्रो हातले चाहिँ छ।
घुमाइदिउँ है त।
हामी चाहिँ छुमरुङको गुम्बामा आइपुगेको छौँ। अब हामी यहाँबाट लोयर सिनुवा पुग्दैछौँ। ल हेर्नुहोस्, यहाँ ट्याक हिमालको काखमा यति राम्रो गुम्बा। यो चाहिँ एकदम यो अमोस जस्तो यस्तो भाइब्स लाग्यो, दामी लाग्यो।
लक्ष्मण दाइ आइरहनु भएको छ है। अनि यति उहाँबाट सिधै ओह्रालो रहेछ। अब जाने बेला त्यस्तै उकालो होला।
अनि यहाँ स्ट्रबेरी, यो चाहिँ पसल रे, सपिङ गर्ने ठाउँ पसल रे। उसदेखि लिएर राइट। चोमरोङ चाहिँ सकिसक्यो है। यहीँबाट यस्तो बवाल भ्यू आइसक्यो चोमरोङ सकेर पनि। अहिले चाहिँ हामी 2170 मिटर्स हाइटमा छौँ होइन। त्यही हो अब।
2170 मिटर।
ल भन्नु दाइ।
चोमरोङ।
यस्तो बवाल हिमालको भ्यू।
हिँड्दैछौँ होइन। Yes, it was a nice experience, right?
Right.
And will be ऊ भयो बाबु, पानी कहाँ?
पानी हजुरको ब्यागमा। मिठो गफाफ हुँदै झरिया छ आज चाहिँ।
हामी यहाँ बसेको छौँ तपाईँको रूपमा किनौरी गुरुङजी।
मान्छे घोडाबाट यसरी आइरहेको है, घोडाबाट। अब यति हो हाम्रो लागि ओह्रालो भनेको होइन। यति ओह्रालोपछि हामी यो पुल तर्ने बित्तिकै यस्तो उकालो, यस्तो उकालो छ। आधी घन्टा जति बसियो है, आधी घन्टा जति बसियो। अब चाहिँ लाग्नुपर्छ। लाग्ने नि त दाइ अब? फेरि अब उकालो चढ्नुपर्छ। गाइज, लोवर सिनुवामा चाहिँ मजाले आधी घन्टा जति रेस्ट गरेर त्यहाँको त्यहाँ अब चाहिँ बिस्तारै हिँडेको हामी। यस्तो बाटो आयो भने त म जति पनि हिँडिदिन्छु, तर यस्तो बाटो आउँदैन थाहा, किनभने यहाँबाट डाँडा चढेर ऊ त्यो यो देखेको घरसम्म त पुग्नुपर्ने, त्यहाँबाट अझै उता पुग्नुपर्ने रहेछ। त्यही भएर लागेको सर।
यहाँ चाहिँ यस्तो छ है, गाह्रो छ, गाह्रो हिँड्न लास्टै गाह्रो छ। भर्याङै भर्याङ अन्नपूर्ण बेस क्याम्प त। ए उहाँबाट हिँड्न सुरु गरेको सब भर्याङै भर्याङ, सिधा बाटो भन्ने नै छैन क्या। उकालो जाँदाखेरि भर्याङ उकालो उकालो, आउँदाखेरि ओह्रालै ओह्रालो छ। दाइ उहाँ पुगिसक्नु भयो। यस्तै भनेको त बाई। हिजो चाहिँ हामी यहाँ हो गाडीमा, यहाँ गाडी पनि देखिरहनु भयो होला होइन। गाडीबाट ओर्लेर सिधै यो डाँडा चढेर यो डाँडाको यो टावर छ नि, कहाँ गयो टावर, टावर छ त्यहाँ हो, त्यो टावरको यतापट्टि साइडको होटलमा बसेर आज यत्रो उकालो चढेर यहाँ आइपुग्यो। मजाले हिँडिरहेको छ। उकालो चाहिँ कस्तो भन्दाखेरि धेरै नै उकालो, लास्टै धेरै उकालो, चढ्न झनै गाह्रो। सिधा बाटो भए त हुन्थ्यो, भर्याङ ननस्टप हिजोदेखिबाट भर्याङ चढेको चढे होइन त दाइ, ननस्टप भर्याङ चढे चढे होइन त।
रियली लास्टै भर्याङ, यस्तो भर्याङ त मैले लाइफमा कहिले चढेको थिइनँ यार।
खासै धेरै टाढा त आएन दाइ हामी ऊ त्यहाँ।
यो मेरो फर्स्ट एक्सपिरियन्स हो। हामी अझै कस्तो उकालो बाबु।
अनि यो त हातै छुन्छ हौ चढ्दा। यहाँ हिजो ऊ त्यहाँ हो गाडी रोक्यो हौ, त्यहाँबाट यहाँ आइपुग्यो, यहाँबाट यहाँ। गाह्रो छ लास्टै, लास्टै गाह्रो छ। बिस्तारै बिस्तारै हिँड्यौँ। त्यहाँबाट हिँड्न स्टार्ट गरेर आज चाहिँ हामी यति हिँडेर यहाँसम्म आइपुग्यो। जस्ट पर्फेक्ट छ, मजा आयो बस्नुलाई। हिमाल पनि ल आजै हो यो रुखहरूदेखि भोलिबाट अब छैन, रुखहरू हराउँछ मलाई थाहा छ है।
गीत गाउनु सिङ्गर नाम के अरे?
Justin Bieber.
Justin Bieber. He looks like a Justin Bieber. You look like a Justin Bieber.
Guys अहिले चाहिँ मोबाइलै मैले त होटलमा चार्जमा राखेको छुटेर हामी त यति टाढा आइसकेको छ। फेरि गएर मोबाइल लिएर आएको दौडिँदै गएर। यही हो, यहाँ चाहिँ मलाई कुरिरहनु भयो है होइन। ब्याग पनि यहीँ छोडेर गएको, यहाँसम्म आइसक्यो। फेरि उहाँ गएर मोबाइल लिएर आएको है त गाइज।
बल बाटो है, शीतल चिसो हावा आउने, बिच बिचमा घाम पनि छ, मजाको बाटो। सुरु दिनमा चाहिँ हामी धेरै उकालो चढ्यो, अहिले चाहिँ उकालो होइन हल्का उकालो हल्का ओह्रालो गर्दा गर्दा हिँडेको थाहा नै भएन, इनर्जी नि लो भएको छैन। मजाको बाटो छ यो चाहिँ। झन्डै लडेको, तुना फुस्कियो। ठिक छ, अब यहाँ बसेर तुना बाँध्यौँ।
सब ठाउँमा।
तिनीहरू भने आतङ्कवादीमा पर्छ क्या।
कति बज्छ?
ल गाइस,
जम्मा 2145 त आइपुगेको रहेछ।
हामी चाहिँ ब्याम्बोमा आइपुग्यो। अब हामी ब्याम्बोबाट दोभानसम्म पुग्ने हाम्रो टार्गेट हो। दोभानमा पुगेर हामी त्यहाँ आजको रात स्टे गर्छौँ।
ल गाइस, ब्याम्बो आइपुग्यो होइन। ट्याक्कै 2 बजे र 0 मिनटमै ब्याम्बो आइपुग्यो। मजाको ओह्रालो बाटो थियो। अब चाहिँ मिठो उकालो छ, मलाई थाहा छ। हामी चाहिँ कति भन्दाखेरि 2335 मिटर।
मैले बिहानै 6 बजी उठाएँ है।
दोभान अब 1 घन्टा 30 मिनट हामी गएर बस्ने ठाउँ, देउराली 5 घन्टा। त्यही हो। अब स्टिकर हेर्नु राखेको छ यहाँ, ठिक छ। अब एकछिन हामी यहाँ आएर बस्छौँ, अनि त्यसपछि फेरि यात्रा सुरु। Finally guys, we are in Bamboo. Tourists are coming here. ए है ब्याम्बो भनेको चाहिँ ब्याम्बो। यो चाहिँ कुहिरेहरूको ब्याग, सबजना यहाँ खाजा खाइरह है। ब्याम्बो।
दिनेश, आज हिमालय पुग्नुपर्छ यार। पुग्छ, बुक गरिसक्यो। त्यहाँ गएर चाहिँ कुरा गरौँ न, भोलिलाई फेरि हामीलाई बहुत गाह्रो हुन्छ आउनु।
पुग्छ। मेरो स्टाइलमा हिँड्नु न, म पुऱ्याइदिइहाल्छु।
तिमीसँग तिम्रो स्टाइलमा हिँड्यो भने चाहिँ पुग्छ, रसमा हिँड्यो भने पुग्छ, यो स्टाइलमा चाहिँ पुग्दैन।
लक्ष्मण दादा। पुगिन्छ। भोलि ठ्याक्क 6 बजी 7 बजीतिर हिँड्ने कि ठिक्क हुन्छ।
फ्रन्ट क्यामेरा हो ठ्याक, म यताबाट चाहिँ यस्तो लाइक गरिरहेँ यार।
होइन, म चाहिँ यो जीवनको पनि
हेर्नु न, आयो। ए, फ्रन्ट क्यामेरा रहेछ यार।
तर बुढाबुढीहरू हिँड्नु सबै रेस्ट गर्छ, ठ्याक्क भेटिहाल्छ। दाइ, चलाउँ है।
होइन, पानी हाल्नु, पानी भयो।
चिसो भइसक्यो दाइ।
कहाँ पानी भयो?
यो भाइलाई त कसैले नेपाली भन्दैन।
हामी चाहिँ अब बाटोमा रेस्ट हानेर प्रोटिन बार, सुपर फुड खाएछौँ होइन। बल छैन त यो सुगर फ्री हो।
मिठो लाग्यो बाबु।
गाइस होइन, यस्तो बवाल भ्यू भेटेको छ हामीले यहाँ चाहिँ है। यस्तो बवाल भ्यू छ, कस्तो सफा पानी भन्ने मुनिको ढुङ्गासम्म कस्तो क्लियर देखायो कि, यस्तो सफा पानी छ यहाँ, मिठो सफा पानी मजाले। गर्मी महिनाहरू त नुहाउन मजा आउँथ्यो, अब जाडो छ, दिमाग झन् नलाउँ। हामी दोभानमा आइपुग्यो है, दोभानमा आइपुग्यो। अहिले चाहिँ उकालो चढ्दा पनि खुट्टा पनि दुखेको छैन, थके पनि लागेको छैन, खुट्टा पनि दुखेको छैन, थके पनि लागेको छैन, रमाइलो भइरहेछ। ल मजा आयो होइन। तर आज हामी हिमालय चाहिँ पुग्नु पर्थ्यो। खोइ दिनेश दाइको डाइलग आउँछ भनेर मैले रेडी बनाएको।
दिनेश र म ट्याक्क आइदियो।